भएका छोरीहरूको अनुहार त्यो रूपमा सोच्ने हो भने म रातभरि सुत्न सक्दिनँ, किनभने यसमा अनेकौँ गल्तीहरू भएका छन्। यो कारणले, त्यो कारणले, कारणको खोजी होइन। सडकमा उभिएको एउटा अपराधीले मेरो छोरीलाई के रूपमा हेर्छ मैले कसरी पत्ता लगाउँ? मुस्कानको बुवाले त्यो अपराधीले सडकमा उभिएर मुस्कानप्रति राखेको भावना कसरी बुझ्नु? त्यही मेरो घरको चेली या सडकमा उभिएको हरेक नेपाली चेलीको यो मनको डर हो। र अघि अनिल सरले भनेको एकदम मैले पनि यो बारम्बार भन्ने गरेको छु, यो आत्माको बलात्कार हो र यो आजीवनको लागि दिएको सबैभन्दा दुःखद एउटा सजाय हो। त्यसको लागि अहिले हामी भनौँ न जुरिडिक्सन र प्रहरीकोतिर पुगौँला, तर मेरो छोरी मुस्कानमा बाँचेको छ, मेरो छोरी सङ्गीतामा बाँचेको छ। त्यही यो यात्रा म कहिले पनि नथाकी हिँडेको कारणले मेरो घरमा भएका छोरीहरू सुरक्षित रहन् भनेर हो। Thank you so much.
Wonderful. And very emotional and touchy lines. The only father, किन भन्दाखेरि साँच्ची भन्ने हो भने आफ्नो माया त सबैलाई हुन्छ, तर एउटा फिमेल र एउटा भनौँ छोरीको माया जति बुवालाई हुन्छ त्यति अरू मेललाई चाहिँ मलाई लाग्दैन कसैलाई पनि हुन्छ होला। दुईवटा बुवाहरू हुनुहुन्छ। Second question I would place to two of the ladies sitting in the panelist. हाम्रो एसिड अट्याकको के छ भन्दाखेरि कतिजना फ्याक्ट पनि थाहा होला, 8 वर्ष टोटल पनिसमेन्ट छ म्याक्सिमम्, मिनिमम 5, म्याक्सिमम् 8। र नेपालको कानुन यस्तो छ कि 5 ठ्याक्क दिन रात गरेर हुन्छ, 5 भनेको ठ्याक्क कम्स टु हाफ, 8 भनिसकेपछि कम्स टु हाफ, एप्रोक्सिमेट एकदम म्याक्सिमम् भयो भने 4 इयर्स कैद हुन्छ, इम्प्रिजनमेन्ट हुन्छ एउटा एसिड अट्याक गर्ने क्रिमिनललाई। I would ask two of the ladies, यो is it really enough 8 years? Do you think is it really enough from the perspective of regardless कि DSP sir बस्नु भएको छ अरू होइन, you're in a mass or something like that, from a perspective of a woman? हुन्छ,
Yeah, thank you for the question. Throwing an acid onto someone's body with an intention to disfigure her face or her body or just to ruin her life is just a pathetic act, and it's an absolute crime. Because अब रिसमा आएर तेजाब आक्रमण फ्याल्यो भनेको त कुनै पनि महिला अथवा पुरुषलाई हत्या गर्न बराबर हो नि त, होइन? It's the same act.
Exactly.
It's just that the person lives with a scar on her or his face. I do not believe in capital punishment, but I feel the perpetrator should be at least be jailed for all his life or her life, and compensation should be given so that skin treatment भनेको चाहिँ is one of the most expensive treatment in the world. So from basic to advanced treatment को लागि at least उसले money पायो भने त at least केही त हुन्छ होला नि। So I feel compensation and life imprisonment should be given.
Exactly, wonderful. Sir, madam.
So it's not enough at all, होइन? किनभने तपाईँले चाहिँ यो जुन लिगल कुरा गर्नुभयो, होइन, that's for above 18।
हजुर,
तर फेरि 14 वर्षदेखि 16 वर्षसम्म अर्कै कुरा छ, 16 वर्षदेखि 18सम्म अर्कै कुरा छ, होइन? 16 वर्षदेखि 18 वर्षसम्म त त्यो 2/3मा डिभाइड हुन्छ, त्यसपछि फेरि हाफमा डिभाइड हुन्छ।
ओके,
अनि त्यो हुँदाखेरि त यति नेग्लिजिबल हुन्छ कि it's almost 1 कि त 1.5 इयर्स, होइन? कोही मान्छेको male female it's regardless of that, होइन, कोही मान्छेको जिन्दगी बर्बाद हुन्छ। जस्तो फिमेलको केसमा त आफ्नै मान्छेहरूले सम्म एक्सेप्ट गर्न छोडिदिन्छ कि सोसाइटीले, आफ्नै रिलेटिभ्सले, जसले चाहिँ त्यस्तो दुःखको बेलामा झन् साथ दिनुपर्ने हो। झन् बरु कति केसेसहरूमा त नेपालको मात्र केस नभए पनि इन्डियाको अरू ठाउँको केस पनि हेर्दाखेरि अब बिहे गर्ने होइन, बोझ भइसकेपछि विष खुवाएर मार्ने भइगयो नि त भन्ने खालको केसेसहरू पनि छ, होइन?
हजुर,
अनि त्यति मात्र नभएर कस्तो हुन्छ भने उनीहरूले कुनै पनि इकोनोमिक अपर्च्युनिटी चाहिँ पाउँदैन, होइन? अब ल म इक्जाम्पलै दिनु पर्दाखेरि अनिल शाह सरलाई पनि सोध्छु, तपाईँको ब्याङ्कमा कतिजना एसिड अट्याक भएको भिक्टिम्सहरू छ? नन। मिडियामा कतिजना? None. Why? Because face value, होइन? तपाईँको अनुहार राम्रो छ, यो द्या छैन, यो not that. अनि त्यति मात्र नभएर अहिले पनि त सोसल स्टिगमाले गर्दाखेरि चाहिँ कसैले पनि आफ्नो अर्गनाइजेसनमा उनीहरूलाई इन्क्लुड गर्ने मेन्टालिटी नै छैन भन्छु म। वातावरण नभएको होइन, मेन्टालिटी छैन।
अनि अर्को कुरो कस्तो हुन्छ भने पर्पिट्रेटर लास्टमा भिक्टिमाइज बन्छ क्या, he becomes the victim. Example दिनु पर्दाखेरि उहाँले सङ्गीता मगरको कुरा गर्नुभएको थियो। फर्स्टमा उसलाई एसिड अट्याक बसन्तपुरमा हुँदाखेरि everyone was like, "Okay, Sangita Magar is a victim" भन्ने खालको कुरा भयो, होइन? अनि कस्तो भयो भने लेटर जब त्यो स्टोरी अलिकति डिपर जाँदै गर्दाखेरि the perpetrator was from a he was a bik, होइन, दमाई एउटा हायरार्कीमा हुनुहुन्थ्यो भन्ने थाहा पाएपछि चाहिँ अब के हुन थाल्यो भने त्यो केटीले किन छोडी त, दमाई हुने बित्तिकै त्यसले छोडेको भए त्यसलाई ठिक्क पऱ्यो भन्ने खालको जमात देखिन थाल्यो क्या, होइन? Now the culprit is not a culprit, he's a victim, होइन? How can you expect हुन्छ नि, जब मान्छे आफ्नै जातमा, आफ्नै वर्णमा, आफ्नै हुन्छ नि सेपमा, बडी सेपमा आफू प्राउड छैन भने संसारले उसलाई हेरिदियोस् भन्ने आश गर्नु त मिल्दैन नि, होइन? जस्तो if I say that I'm a woman and I'm inferior, I cannot expect the entire world to हुन्छ नि respect me or to address me in a special manner, होइन, just because I'm a woman क्या। You have to start respecting yourself अनि then you have to expect others to respect you, होइन? तर त्यो कुरा भएको छैन।
Exactly.
अब के हुन्छ, जब छैन, जिन्दगीभरि लाइफ लगभग कोल्याप्स भइसक्यो because people still regard beauty as the entirety of an individual. अनि त्यति मात्र नभएर जो मान्छेले आफूमाथि एसिड अट्याक गरेको छ, त्यो लगभग 2 वर्षभित्र बाहिर निक्लिन्छ, उसले राम्रो लाइफ जिउँछ, आफ्नो केही पनि हुँदैन, होइन? सो न इकोनोमिक पर्सपेक्टिभ, न त अब फिजिकली नै you're good, identity change हुन्छ, you not accepted by anyone, everyone, almost everyone. तर society has become much better compare गर्दाखेरि, होइन? त्यो भइसकेपछि I don't think it's enough at all, होइन? As she said, capital punishment भन्दा पनि life imprisonment would be justified भन्ने लाग्छ मलाई चाहिँ।
A okay, wonderful, wonderful.
If I could just add to what the lady said, fully agreeing with what they said, ब्याङ्कमा एकजना पनि छैन and we need to all work towards it, होइन?
Yeah, sure.
आत्मालोचना गरेर हेर्नुपर्छ। But when it comes to punishment, होइन, संविधानले क्यापिटल पनिसमेन्ट नेपालमा छैन, तर मेरो विचारमा चाहिँ अघि मैले भने, सरले पनि भन्नुभयो, यो आत्माको बलात्कार भने जस्तै I think to our lawmakers who are looking at this and through your organization and all, and through me myself also, why don't we go for immediate castration? Let us make the punishment such that every male thinks of it 10 times.
Yeah.
Immediate. The minute you are convicted, you are castrated. Second, all your property, whatever property you have, is nationalized.
Wow. Okay.
Okay? These are the things that will make people think 10 times, 100 times, 1,000 times before going out buying some acid and throwing it on someone. Physically, this is what is going to happen to me. And property-wise, I'm going to lose it all. How much there is compensation, let's forget about that.
Wonderful.
Just think of it as a crime, as a punishment. The minute you are convicted, you are castrated. Second, all your property is nationalized. Do you think this will impact? Yes. It will drastically impact and decrease the acid attacks, I think. But this is the sort of thinking that we have to do because the crime is so heinous. Thank you.
Yeah, wonderful. Wonderful. Yeah, sure, sure. Please, sir, please.
The biggest issues that we have is trying to justify the crime. What Anil sir said, what the ladies here said. If you are old enough to throw acid, you're old enough to go to jail. There is no age limit. A bloody criminal is a criminal. If this message does not go through, for someone who's a social activist like me, I fear the crime age will lower down. I would like to tell the lawmakers of this country, please, you're walking a very small thread. One small mistake is going to bring the crime age to a lower sector, because the young people of this country or the criminals might think, if I do it now, I will come out in a much quicker time rather than waiting.
Yeah.
The other thing is, the deliberation of justice has to be very, very quick. Acid छ्यापिसकेपछि कारणको खोजी बन्द गरौँ। हस्बेन्ड थियो कि श्रीमान थियो कि दलित थियो कि गोरो थियो कि अग्लो थियो कि, त्यो सबै बन्द गरौँ। यदि कसैले कसैमाथि तेजाब आक्रमण गर्छ भने यो हो न्याय र यो हो कानुन भनेर प्रष्ट रूपमा लेखेर, all it takes is 24 hours.
किनभने प्रहरीले आजसम्म सधैँ काम गरेको छ, अपराधीलाई समातेर ल्याउने काम उहाँहरूको हो। अदालतले पनि काम गरेको छ, प्रोसेस is slow, तर उहाँहरूले पनि देशकै कानुन अनुसार गर्ने हो। तिनीहरूले very strict and very quick रिस्पोन्सले मात्रै यसको निराकरण होला, बन्द त नहोला तर कम्तीमा पनि निराकरण होला भन्ने हामी आशा गर्छौँ। Thank you.
Thank you so much sir. DSP साहबलाई मेरो एउटा सानो प्रश्न। यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा रिसेन्ट इन्टरभ्यूमा मुस्कानभन्दा अगाडिको सङ्गीता मगरले नै एउटा इन्टरभ्यूमा के भन्नुभयो त भन्दाखेरि, अब मेरो जसले मलाई यस्तो भनौँ अट्याक गर्यो उसको पनिसमेन्ट सकिँदैछ, now I'm scared कि अब ऊ बाहिर निस्किसकेपछि he will again attack me or केही अरू केही गर्छ। मेरो प्रश्न, यो त ब्याकग्राउन्ड मात्र भयो, प्रश्न चाहिँ उसलाई क्रिमिनलप्रतिको डर लाग्यो हो कि पुलिस प्रशासन अथवा गभर्मेन्टप्रतिको अविश्वास बढी हो?
सर्वप्रथम त यो जुन एउटा सामाजिक जुन अपराध, त्यो पनि आतताई त्रासदीपूर्ण जुन अपराध हो, अमानवीय मानवता विरुद्धको अपराध हो, त्यसको विरुद्धमा ती तमाम पीडितहरूको पक्षमा जुन खालको बहस यहाँले सुरु गर्नुभएको छ, यसले एउटा सार्थक निष्कर्षमा पुग्नुपर्छ र पुर्याउनुपर्छ भन्ने म यहाँहरूलाई शुभकामना र हाम्रो तर्फबाट, आफ्नो तर्फबाट पनि सहयोग र सद्भाव व्यक्त गर्न चाहन्छु। यहाँले उठाउनु भएको प्रश्न यो यस र नोमा यहाँले राख्नु भएको छ, जुन के भने यो जुन अपराधको सम्बन्धमा चाहिँ आउने कुराहरू, जुन यहाँले जुन प्रश्नको जुन विषयवस्तु राख्नुभएको छ त्यो स्वयं के छ भने त्यो एउटा आत्मगत कुराहरू, सुरक्षा भन्ने कुरा के भने एउटा अनुभूतिको कुरा भएको हुनाले त्यही ठाउँमा त्यही मान्छेले सुरक्षाको अनुभूति गर्न सक्छ, त्यही ठाउँमा त्यही मान्छेले सुरक्षाको अनुभूति नगर्न पनि सक्छ। तसर्थ यो के भने हाम्रो एउटा मनस्थिति हो र त्यो मनस्थितिलाई तयार पारिदिने वातावरण चाहिँ नि त्यो मनस्थिति एउटा रूपमा, एउटा ठोस रूपमा आउने वातावरण चाहिँ नि समग्र एउटा समाज, त्यसै गरी प्रहरी लगायतका सम्पूर्ण सुरक्षाका विभिन्न अङ्गहरूले यसमा काम गरेका हुन्छन्। समग्र सरकार र समग्र चाहिँ नि समुदाय नै यसमा लागेको हुन्छ। सर्वप्रथम त मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो जुन देशमा यस्ता खालका घटनाहरू भएका छन्, देखिएका छन्, यसबाट हामीले एउटा पाठ चाहिँ लिन सिक्न जरुरी छ। जस्तो के भने जो पीडित भएका छन्, they should be given first priority. उहाँहरूको जीवनको सन्दर्भमा उहाँहरूलाई कसरी अब उहाँको जीवनलाई चाहिँ अझै सार्थक बनाउने भन्ने कुरातर्फ पनि हामी सोच्नुपर्छ सबैले भनेदेखि अर्कोतर्फ त्यो पीडकलाई पनि कानुनी कारवाही गराउनको लागि पनि हामीले यथेष्ट चाहिँ नि प्रयासहरू र प्रयत्नहरू र कामहरू हामीले गर्नुपर्ने हुन्छ। साथसाथै आज यहाँ बहसमा एउटा नआएको विषय चाहिँ नि मैले यहाँहरू समक्ष पनि निवेदन गर्न चाहन्छु, किनभने अब जो अब हुने पीडितहरूको लागि, सम्भावित पीडितहरूको लागि हामीले के गर्दैछौँ त्यसतर्फ पनि हामी सोच्नुपर्छ र यस्ता प्रत्येक घटनाहरूले हामीलाई केही न केही मेसेज दिइरहेका छन्। यो घटनाको कारण यो हो, यसरी भएको, किनभने त्यो घटनालाई अपराधीलाई कारवाही गर्नको लागि हामीले कुनै पनि कारणको खोजी नगरौँ, त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ हामीले गर्नुपर्छ। तर अब अपराध नहुन् भन्नको लागि चाहिँ हामीले के गर्दैछौँ जसबाट चाहिँ आउने पुस्ता अथवा अहिले भइरहेको हाम्रा जति पनि दिदीबहिनीहरू हुन्छ उहाँहरू कसरी सुरक्षाको हिसाबले सुनिश्चित हुनुहुन्छ, त्यसको लागि चाहिँ कम्युनिटीले के गर्दैछ, लोकल गभर्मेन्टले के गर्दैछ, स्कुलले के गर्दैछ, सबै हामी प्रहरीले के गर्दैछौँ, समग्र समुदायले के गर्दैछ, यसतर्फ पनि ध्यान दिन सक्यो भने, किनभने अपराधको क्षेत्रमा के छ भने भन्न त भनिन्छ यसको सर्वव्यापकता युनिभर्सल छ, यो चाहिँ नि अपरिहार्य पनि छ भन्छ, धेरै रोक्न सकेको छैन भन्छ। तर एउटा हामीले चाहिँ इतिहासमा के देखिन्छ भने अपराधलाई रोक्न र यसलाई न्यूनीकरण गर्न चाहिँ सम्भव छ। तसर्थ यसलाई रोक्नको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। अहिलेको अपराधी डाटा हामीले हेऱ्यौँ भने, अलिकति मैले समय लिएँ, डाटा हेऱ्यो भने के छ भने 60% अभोभ चाहिँ अपराधबाट पीडितहरू स्कुल लेभल र स्कुल लेभल छोड्दा छोड्दै अवस्थामा हुनुहुन्छ र 60 त्यसैको हाराहारीमा जो पीडकहरू छ, अपराधी गर्ने मान्छेहरू पनि स्कुल र अलिकति क्याम्पस लेभलमा पुगेपछि भएको अवस्था भएको हुनाले त्यो लेभललाई हामीले फोकस गरेर हाम्रो शिक्षा प्रणालीमा, त्यो स्कुलहरूमा, त्यो समुदायमा हामीले के कार्यक्रम लैजाँदैछौँ, अपराधको बारेमा चेतना, सचेतना, अपराधबाट जोगिने कुराहरूको बारेमा लगायतका र एउटा नैतिकताका कुराहरू उहाँलाई एउटा खालि हामीले चाहिँ नि विज्ञानका चाहिँ नि सूत्रहरू मात्र घोकाएर अथवा गणितका चाहिँ नि विभिन्न किसिमका सूत्रहरू मात्रै घोकाएर मात्रै हुँदैन कि हामीले हाम्रो शिक्षामा चाहिँ नैतिकताका, मानवताका, सामाजिकता विषयहरूलाई पनि हामीले चाहिँ नि समेट्नुपर्छ कि हाम्रो शिक्षा प्रणालीले, हाम्रो समाजको चाहिँ नि सिस्टमले खै त कहाँनिर चाहिँ नि सोसल इन्जिनियरिङमा कहीँ फल्टी पो भएको छ कि त्यो सोसल इन्जिनियरिङका ती ठाउँ ठाउँमा चाहिँ हामीले हेरेर नयाँ नयाँ बटमहरू चाहिँ नि त्यहाँ लगाउनु पर्ने कुराहरू जस्तो महसुस चाहिँ मलाई हुन्छ। र समग्रमा नेपाल प्रहरीले पनि यही कुरालाई महसुस गरेर अहिले चाहिँ नि कम्युनिटीमा जानुपर्छ भन्ने हिसाबले कम्युनिटी पुलिस पार्टनरसिप, समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत हामी सचेतनाका कार्यक्रमहरूलाई व्यापक रूपमा जनसहभागिता साथ अगाडि बढिरहेका छौँ। धन्यवाद।
त्यसको बारेमा विस्तृत रूपमा अझ म केही केही प्रश्न अझ राख्ने नै छु सरलाई। म फेरि दुईजना लेडिजहरूमा म आएँ। What I wanted to ask is, यहाँ अब धेरै जसो टिनेजर्सहरू हुनुहुन्छ, अलमोस्ट कतिजना सोसियल मिडिया चलाउनुहुन्छ यहाँबाट, फेसबुक, इन्स्टाग्रामहरू? Raise your hands. Almost everyone, or यसो भन्यो भने मोर देन 90% है। या प्यानलबाट त हुँदै हुनु नै छ। सो लेडिजहरूलाई मेरो प्रश्न, स्पेसली यहाँ अब गर्ल्सहरूलाई एउटा मेसेज दिँदै, what was that one social media harassment incident which you faced, which you cannot even forget? अहिले सेयर गरेर मिल्ने खालको छ भने सेयर गरिदिनुहोस्। पहिला इन्सिडेन्ट एकदम छोटकरीमा राखौँ and then what you did, अनि त्यसपछि we will discuss further.
Okay, so it's not recent होइन, लगभग I was in grade 12, त्यति बेलामा चाहिँ मेरो फेसबुक अकाउन्ट ह्याक भएको थियो। I think I am also one of the persons to be blamed, किनभने मेरो अकाउन्ट त्यति सिक्योर थिएन। मैले याहु मेलमा कनेक्ट गरेको थिएँ। सो it's obvious कि कुनै मान्छेले ह्याक गर्दाखेरि त्यसलाई इजिली ह्याक गर्न सक्छ, it's not that tough. अनि त्यो ह्याक भइसकेपछि चाहिँ एकदमै नराम्रो मेसेजेस भनौँ, I would like to say that मेसेजेसहरू मेल फ्रेन्ड्सहरूलाई जाने, सिनियर्सहरूलाई जाने, अनि त्यसपछि अलिकति अर्धनग्न महिलाहरूको फोटोहरू पोस्ट हुने जस्ता कुराहरू हुन थालेपछि सबैले मलाई फोन गर्न थाल्नुभयो। अनि लास्टमा चाहिँ के आयो भने त्यति बेलामा यो सिङ्गापुरतिर कता कता चाहिँ पर्न मुभिजमा चाहिँ फिमेल्सहरूको हेड अट्याच गर्ने भन्ने खालको एउटा आएको छ भन्ने सुनिएको थियो। अनि एट the and of त्यहाँ चाहिँ लगभग के भयो भने अब चाहिँ I'll be uploading a porn video of mine within 30 minutes, stay ready भन्ने तरिकाले एउटा स्टेटस आयो होइन, which was very troublesome. So what I did is त्यति बेलामा मेरो एकजना साथीको ड्याडी चाहिँ एआइजी होसिन्थ्यो, अनि मैले "I really need your help, मलाई एउटा हेल्प गरिदिनु" भनेर भनेँ। अनि त्यसपछि उहाँले गरिदिनु भयो र के थाहा भयो भने there was a person who had proposed me, who hacked my account, who was a year senior to me in my own college. अनि त्यसपछि चाहिँ I said to my parents कि I have to complain, I have to take it to हुन्छ नि पुलिसको लेभलमा मैले लानुपर्छ भनेर भनेँ। अनि त्यो भइसकेपछि नै त त्यो सबै भयो।
Yeah.
अनि मैले त्यहाँको जसले हेर्दै हुनुहुन्थ्यो IT department Hanuman ढोकाको, मैले सोधेँ उहाँलाई के पनिसमेन्टसम्म हुन्छ भनेर सोधेँ। म्याक्सिमम् 6 टु, यो केस हेर्दाखेरि, किनभने अरू केही नभएको भएर 6 to 1 months jail, 20-30 thousand. जो मान्छेले मेरो त्यो तरिकाले क्यारेक्टर असासिनेसन गर्न सक्छ, he's admitted, he said like उसले जस्तो सुकै केटा पनि पाउँथ्यो, त्यही भएर मैले उसको क्यारेक्टर असासिनेसन गरिदिने हो भने त उसले केटा पाउँथेन बिहे गर्नको लागि।
He admitted.
so मैले He admitted, So मैले त्यही भएर उसको अकाउन्ट ह्याक गरेको हो भनेर he admitted, the police knew it.
Okay.
अनि मैले यसो सोचेँ, he belong to a well to do family. त्यति बेलामा अब economic condition was fine, it was fine. अनि यदि उसले चाहने हो भने भोलि उसले 40,000 तिर्छ 6 मन्थ्स, त्यो पनि घटेर 3-4 months, 2-3 मन्थ्समा ऊ निक्लिन्छ। निक्लिसकेपछि then what do I do भन्ने कुरा भयो क्या। A person who can hack my account and do such criminal activities can do anything. अनि त्यति बेलामा अहिले हजुरले भन्नु भएको जस्तै मलाई प्रहरीमा भन्दा पनि कानुनमा पनि विश्वास लागेन, because विश्वास गर्ने ठाउँ पनि थिएन होइन। पुलिसले काम नगरेको होइन, पुलिसले आफ्नो काम एकदमै बखुबी गर्यो, त्यो पनि 30 मिनट्समा। I was really glad कि नेपाल पुलिसले यति छिटो काम गर्छ भनेर होइन। अनि I had no option. त्यसपछि I said कि I step back भनेर, because मैले यदि नगरेको भए त्यसपछि पनि almost for like 4-5 months he used to हुन्छ नि go around my home, he used to stalk my account.
Yeah.
अनि त्यसपछि but people started to realize that उसको ह्याक भएको रहेछ, whatever he said was not truth भनेर होइन। तैपनि म जतिको एजुकेटेड फ्यामिलीबाट आएको मान्छे त त्यसरी तर्सिन्छ भने what can I expect from a person जो एकदमै गाउँबाट अशिक्षित भनेर म त्यसरी नै भन्न त सक्दिनँ, तैपनि आँट हुँदैन नि त होइन, थ्रेट हुन्छ, एडिसनल थ्रेट हुन्छ।
Yeah.
झन् एसिड अट्याकमा त कहिलेकाहीँ त आफ्नै फ्यामिली मेम्बर्सहरूले गर्नुभएको हुन्छ होइन। यी सबै विविध कुराहरू हुन्छ, यो दुइटामा दुईवटा केसमा मात्र न सीमित नभइकन यी सबै कुरा हुँदाखेरि मान्छे कसरी अगाडि बढ्ने भन्ने कुरा निक्लिन्छ क्या। So that had happen recently, केही पनि भएको छैन अहिले। If I were in that state, त्यो मेबी म त्यो भए त्यो केसमा कम्प्लेन गरेर उसलाई जेलमा पुऱ्याउनु नै भन्थेँ होला, without thinking about the repercussions होइन।
Wonderful. A okay.
So yeah.
Yeah, Niti madam.
Being in the media and who has been in the media for 8 years, there's so many cases, but my recent case say was where this was 3 months back, and I will not filter words because I think we're all grown up enough to understand, and we should also know, especially these students from schools and colleges who are here.
Yeah. Yeah.
So 3 months agadi ma mero family sanga, with my mom, my dad, and my uncle, I was at a restaurant having dinner. And as always, we were chit-chatting, we were eating, and my Instagram pani चलाइरहेको थिएँ। And I suddenly started getting few calls. It was almost 10 to 12 calls, होइन? Missed calls आयो। अब usually अब Instagram त we pick up group calls if it's our friends or someone we know. So it was a video call and I kept declining it. Then 12-13 चोटि आइसक्यो, I kept declining it. My mom was just right beside me, like how we're sitting like this. So मैले mistakenly the green swipe गर्दैछु कि suddenly I see, I'm not going to filter, but I see a guy who was masturbating. I was so shocked. म मेरो मामु साइडमा छ, म त रातो भयो कि मेरो मुख, के भइरह्यो भयो। I was so nervous. I got so nervous within seconds. I didn't know what to do. अनि मेरो हात ट्रेम्बल हुन थाल्यो। मैले चाहिँ एक्जिट गर्नुपर्ने, मैले चाहिँ मेरो फोन लक गर्दैछु कि, अनि लक गरेँ एन्ड मैले बिस्तारै मेरो मामुका हेरेँ and my mom was like, "What was that? के हो यो?" भनेर भन्छु। I said, "Nothing, nothing, I handle it." So I don't want to scare her, होइन?
Yeah.
This guys, अनि फेरि खोल्दाखेरि चाहिँ he's still there because त्यो त लक मात्रै भएको रहेछ, डिक्लाइन भएको रहेछ। He was still there, he was still masturbating. I was like, I declined it, होइन? But I took a screenshot so that भोलि गएर मैले त्यही बेलामा सोचेँ, भोलि गएर if I have to complain to the police, I need proof, होइन?
Exactly. Oh.
Because no one's gonna believe me if I don't have proof. So I screenshot. अनि फेरि मलाई चाहिँ कस्तो डर लाग्यो भने because video chat on भएपछि त मेरो पनि फेस देखियो। अनि मलाई चाहिँ अलिकति फोन यता राखेर मैले स्क्रिनसट गरेँ and I looked at his profile and I started posting about it because I was so furious. And a lot of people started replying back to me. I got a lot of messages and calls. But मेरो गल्ती के भयो भने चाहिँ मैले त्यो अपलोड गरेर "This just happened to me" भनेर भने and people started reporting that account in Instagram. And के हुँदो रहेछ भने when you report that account, it gets blocked.
Yeah.
So this person had a picture of him and his wife. अनि I was really mad at that person, होइन? It was a genuine account लागेको थियो, but then it's social media. People have millions of fake accounts, होइन? आफ्नो रियल अकाउन्ट भएर फेक अकाउन्ट बनाएर हुन्छ कतिजना, just to stalk people or just to write bad comments. So नहुन पनि सक्छ जस्तो लाग्यो कि। I immediately called the police. I called 100. I think sir should also know this. I called 100. He said cyber crime call गर्नु, यो नम्बर गर्नु, त्यो नम्बरमा कल गरेँ, फेरि अर्को नम्बरमा कल गर्नु, थर्ड टाइम कल गरेँ, it was different number कि। मैले त इमिडिएट पाइनँ नि त।
Yeah.
Like, I didn't get immediate support. म कसलाई फोन गर्ने? 100मा फोन गर्ने कि साइबर क्राइममा फोन गर्ने कि कसलाई फोन गर्ने कि? So I got so fed up. I said, "Whatever, like, it's all right. अब त्यो अकाउन्ट पनि यसै पनि रिपोर्ट भइसक्यो, so it's of no point."